पनि मान्छे वास्तवमा परमेश्वरको स्वरूपमा फर्किन सक्छ। परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, उहाँकै स्वरूप आत्मा हामीका हालिदिनु भएको थियो। तर यही पापले गर्दाखेरि हाम्रा सृष्टिका सुरुका पुरुष र स्त्रीले नै नखानु भनेको फल खाइसकेपछि मान्छे पापी भएको, अनि त्यही पापबाट जन्मेका मान्छेहरू चाहिँ यहाँ भजन 51 अध्यायको 5 पदमा एकजना राजाले भन्छन्, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनिकन भन्छन्। त्यसैले यो पापमा हामी गर्भधारित भएको अवस्था भएको हुनाले जन्मेर हुर्किँदै हुर्किँदै जाँदाखेरि जुन असल कुरा हामी गर्न चाहन्छौँ त्यो चाहिँ गर्नै सक्दैनौँ, जुन खराब कुरा गर्न चाहँदैनौँ तर त्यही गर्छौँ। त्यो गर्ने चाहिँ म होइन रहेछु, पाप पो रहेछ भनेर यहाँ बाइबलमा लेखिएको छ। यो चाहिँ प्रेरित होइन, रोमी 7 अध्यायको 19-20 पदमा लेखिएको छ। त्यसैले यो पापले गर्दा नहलाउनु, पापले गर्दाखेरि तपाईँ हामीलाई अशान्ति भएको हो, हृदयमा पापले राज्य गरेको छ। तर यही पापबाट छुटकारा दिनको लागि विश्व ब्रह्माण्डका मालिक पृथ्वी तलमा येशू नाम लिएर आउनुभयो। उहाँ येशू नाम लिएर धरतीमा एउटा कन्या मरियमको द्वारा जन्मिनुभयो। हुर्किँदै बढ्दै 30 वर्षको उमेरदेखि पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर प्रचार गर्न सुरु गर्नुभयो। अनि त्यतिकैमा प्रचार गर्दै गर्दै उहाँले तब हाम्रो पापको ज्याला मृत्युको लागि आफूलाई पनि बलिदान गरिदिनु भयो। प्रभु येशू हाम्रा पापको लागि मर्नुभयो, हाम्रै पापको लागि गाडिनुभयो, हाम्रै पापमा मरेको आत्मालाई जिउँदो बनाउनको लागि जिउँदो हुनुभयो। यही कुरामा विश्वास गर्नाले तब हामी सबैले मुक्ति पाउनेछौँ। प्रभु येशू हाम्रा पापको लागि मर्नुभएको है, सबैको पापको लागि, सम्पूर्ण विश्व जगतका सबै मान्छे जातिको पापको लागि प्रभु येशू मर्नुभएको, गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको एउटा कुरा हामी पढिदिन्छौँ। यो कुरालाई चाहिँ रोमीको किताब 15 अध्यायको 3 र 4 पद पढिदिनुहोस् त दाजु, दया गरिकन। रोमी 15 अध्यायको 3 र 4 पद, यो तपाईँहरूलाई पनि सुम्पिदिन हामी आएको। हाम्रो प्रभुको दासले भन्नुहुन्छ
किनकि ख्रीष्टले पनि आफैलाई क्रुसी पार्नु भएन।
होइन, 15 अध्यायको 3 पद,
15 अध्याय रोमीको पहिलो कोरिन्थी होला।
हजुर, पहिला कोरिन्थी, सरी मैले पहिला कोरिन्थी, सरी, पहिला कोरिन्थी 15 को 3, माफ गर्नुहोस्, पहिला कोरिन्थी 15 अध्यायको 3 पदमा
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
एकछिन बस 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 बस, छोटो कुरा हुन्छ कि त्यसले गर्दा एकछिन डिस्टर्ब नगरौँ कि छोटो कुरा। हेर्नुहोस् त, प्रभु येशू हाम्रा पापको लागि मर्नुभयो, गाडिनुभयो, त्यसरी नै बौरी उठ्नुभयो। यदि तपाईँ हामीले पनि यही प्रभु येशूले मेरो पापको ज्याला मृत्युतिर मर्नुभयो भनेर विश्वास गऱ्यौँ, म पनि मेरा पापको लागि साँच्चै प्रभु येशूसँग मरेँ भनेर विश्वास गऱ्यौँ भनेदेखि हाम्रो भित्र मरेको आत्मा जिउँदो हुन्छ। पापको निम्ति प्रभु येशू गाडिनुभयो, म पनि पापको निम्ति गाडिएँ, पापको निम्ति प्रभु येशू मर्नुभयो, म पनि मरेँ पापको निम्ति। तर पापमा मरेको आत्मा चाहिँ जिउँदो भएर प्रभु येशू जसरी त्यसरी नै बौरी उठ्नुभयो त्यसरी नै बौरी उठ्नेछ, जिउँदो हुनेछ, अनि जिउँदो परमेश्वरलाई पुकारा गर्नेछ, उहाँलाई धन्यवाद चढाउनेछ, प्रशंसा गर्नेछ, अनि यो जिब्रो खुल्न थाल्छ परमेश्वरको निम्ति। हामी चाहिँ अविश्वासको कारणले गुङ्गा भएका रहेछौँ, परमेश्वरको निम्ति हामी लाटा भएका थियौँ, कुँजा भएका थियौँ, लङ्गडा भएका थियौँ। अनि प्रभु येशू यस दुनियाँमा आइकन गुङ्गाहरूलाई बोल्ने तुल्याउनु भयो, लङ्गडालाई हिँड्ने तुल्याउनु भयो, अन्धालाई आँखा दिनुभयो, देख्ने बनाउनु भयो। यस प्रकारले मरेकाहरूलाई पनि जिउँदो बनाउनु भयो। यस्ता कामहरू प्रभु येशूले गर्नुभएको छ। त्यसकारण यो प्रभु येशूलाई विश्वास गर्नाले तब हामी पापमा मरेका मान्छेहरू सदाको निम्ति जिउँदो हुन्छौँ। आत्मा जिउँदो हुन्छ, शरीर चाहिँ मर्ने नै हो। शरीर चाहिँ मकैको बोट जस्तै हो। यो मकैको थाङ्ग्रा यहाँ छ, मकैको दाना कहिले मर्छ? कहिल्यै मर्दैन। यो आत्मा हो। अब यो मकैको बोट चाहिँ अब मरेर माटोमा मिलिगयो। त्यसै गरी बोट मात्रै मर्ने हो, यो शरीर मात्रै मर्ने हो, तर आत्मा मान्छे हो, कहिले पनि मर्दैन। तब हामी चाहिँ आत्मिक प्राणीहरू हौँ। त्यसैले आत्मा नाश नगरौँ, फर्कौँ, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। तपाईँको हृदयमा शीतल पार्ने समय आउँछ। यो चाहिँ पापी मानिसको हृदय है। अब यो नक्साको धेरै कुरा बताउन टाइम लाग्छ, अरू कुरा जान्दै जाउँला। पापबाट तपाईँले अलिकति फर्किनु भयो भने, यो परमेश्वरको वचनलाई भित्र पस्न दिनुभयो भने ज्योति ल्याइहाल्छ, पापको अँध्यारो हट्दै जान्छ। तपाईँको वचनको भित्र पसाइले ज्योति दिन्छ। यो चाहिँ परमेश्वरको वचन है, तपाईँ भनेको चाहिँ परमेश्वरलाई भनेको छ। परमेश्वरको वचनको भित्र पसाइले ज्योति दिन्छ। अझै प्रकाश 3 अध्यायको 20 पदमा लेखेको छ, हेर म ढोकामा बसेर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यस कहाँ भित्र आउनेछु अनि त्यससित म खानेछु, त्यसले मसित खानेछ। परमेश्वरले तपाईँ हामीलाई खान बोलाउँदै हुनुहुन्छ।
तपाईँको मनको ढोका खोलिदिनु भयो भने, तपाईँको पापको ढोका खोलिदिनु भयो, पापले पूर्ण भएको मनको ढोका खोलिदिनुहोस् त प्रभु भित्र आउनुहुन्छ। प्रकाश 3 को हामी 20 पद पढ्छौँ। प्रकाश 3 को 20 पद कि उभिन्छु,
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु।
ढकढक्याउँछु,
कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु।
ढोका खोल्यो भने भित्र आउनेछु। अब यो अलिकति मात्र ढोका खोलेको थियो, यहाँ पवित्र आत्मा जो परमेश्वरको स्वरूप पवित्र आत्माको चिन्ह देखाउँछ यसलाई, यो ढुकुरलाई। यहाँनिर यो रातो रातो थुङ्गा छ, यो चाहिँ परमेश्वरको वचनको भित्र पसाइ हो। यसले ज्योति दिन सुरु गर्यो, अँध्यारो, पापको अँध्यारो हट्यो। यो सबै नक्साका स्वभावहरू सबै पापको अन्धकार हो। यहाँनिर मुर्कुटा पनि छ, भूतप्रेत दुष्ट आत्मा पनि भाग्छ, यहाँ हृदयमा बस्न सक्दैन। धामी झाँक्री टुनामुना गर्नेहरू जादुगरी हुन्छ नि, हृदयमा हेरी परमेश्वरहरू भएका ती सबै पनि भाग्छ है, भाग्न थाल्यो।
पाप पनि भागेछ। I am happy dear sir.
अब यो चाहिँ दोषी औ पश्चातापीको हृदय। तपाईँले आफ्नो दोष आफैले देख्नुभयो भने, भुल देख्नुभयो भने परमेश्वरको आत्मा भित्र आउन सुरु गर्नुहुन्छ। अब पुरै तपाईँको परमेश्वरको आत्मा आउनुहुन्छ। प्रेरित 3 अध्यायको 19 पद पढिदिनुहोस् त। यसकारण यो पाप मेटिनका लागि तपाईँहरूले पश्चाताप गर्नुभयो भने, त्यो पश्चाताप गरिसकेपछि तपाईँको हृदयमा यस प्रकारले आज ज्योति आउँछ अथवा पवित्र आत्माको मन्दिर सरह तपाईँको हाम्रो हृदय हुन्छ।
यसकारण तपाईहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछन्।
प्रभुको उपस्थिति, हाम्रो हृदय भनेको प्रभु बस्ने मन्दिर हो। यहाँ लेखिएको पनि छ पवित्र आत्मा परमेश्वरको मन्दिर। यो हृदयमा पवित्र आत्माको रूपमा यहाँ ढुकुर बस्नुभएको छ।
नेपालमा यत्रो यत्रो बादल अन्धकार छ तर फाट्दैन किन, पानी पनि आउँदैन, यो अचम्म छ त।
एकछिन सुन्नुहोस् है, अब एकछिन पछि भन्नुला त्यो कुरा चाहिँ है। यहाँ वरिपरि रातो रातो थुगा यो परमेश्वरको वचनको भित्र पस्यो।
काङ्गाङ्गा पछि लास्टमा
जब तपाईँ हाम्रो हृदयमा ईश्वरीय ज्ञानको वचनले भित्र पस्छ, तब तपाईँ हामीलाई अनुहार पनि उज्यालो हुन्छ, एका दोस्रोलाई पनि हामी माया गर्न सिक्छौँ, एका दोस्रोलाई प्रेम गर्न सिक्छौँ। तपाईँहरूप्रति प्रेम भएकै कारणले गर्दा तपाईँहरूको उहाँ दाजु दानियल दाजु भतिज हुनुहुन्छ या त छोरा हुनुहुन्छ, भाइ हुनुहुन्छ, देवर हुनुहुन्छ होइन। तपाईँहरूपट्टिको माया, परमेश्वरले जुन माया हामीलाई गर्नुभयो, जुन प्रेम हामीलाई गर्नुभयो, जुन प्रेम दाजुलाई गर्नुभयो, त्यो प्रेम बाँड्न आउनु भएको है। यो सबैलाई बाँड्नुपर्छ, तपाईँहरूलाई मात्रै होइन, उहाँ यहाँ मात्रै बाँड्ने होइन, संसारभरि सबैतिर बाँडी नै रहनुहुन्छ। हामी पनि बाँड्दै बाँड्दै नै हिँड्छौँ, किनभने परमेश्वरले हाम्रो आँखा खोलिदिनु भयो, हाम्रो हृदयमा शान्ति र चयन दिनुभयो, हाम्रो हृदयमा उज्यालो आयो। अनि यो उज्यालो संसारभर भएका सबै अन्धकारमा रहेका मानिसहरूले देख्नुपर्छ भनेर प्रभु येशू आउँदा पनि यो अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे भनेर यहाँनिर मत्तीको किताबमा 4 अध्यायको 16 पदमा लेखेको छ। त्यही ज्योति आज परमेश्वर हुनुहुन्छ। आज अन्धकारमा बस्ने, पापको मृत्युको छायामा बस्ने मान्छेले ठुलो ज्योति देखे। अनि त्यो समयदेखि नै प्रभु येशूले पनि यसरी प्रचार गर्न थाल्नुभयो। 16 र 17 पद पढिदिनु दाजु।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ। त्यस समयदेखि येशूले प्रचार गर्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
हेर्नुहोस् त, यो ज्योति उदय भएर संसारमा यो प्रचार यहाँबाट भएको होइन, पृथ्वीको बीच भाग इजरायलदेखि यरूशलेमबाट सुरु गरेर सारा संसारभरि यो राज्यको सुसमाचार, यो ज्योतिको सुसमाचार, यो सत्यको वचन प्रचार गरिसकिनुपर्छ अनि अन्त आउँछ। त्यति मात्रै होइन, मान्छेले मात्रै प्रचार गरेर होइन। अब माथि अघि एउटा देख्नुभयो नि, एउटा उड्दै थियो नि अघि, देख्नु भएन? त्यस्तै गरी स्वर्गदूतले प्रचार गर्छ। त्यहाँ पनि फेरि अब अन्तिममा परमेश्वरले यति ठुलो दया मान्छेमाथि राखिदिनु भएको छ कि मान्छेद्वारा मात्रै यो शुभ समाचार प्रचारिने होइन, अब अन्तिममा स्वर्गदूतले पनि उहाँ प्रचार गर्छन्। यसरी भन्छन् 14 अध्यायको 6 पदमा, 6 र 7 पद है, 6 र 7 पद, यो प्रकाश 14 को 6 र 7 पदमा यस प्रकारले स्वर्गदूतले प्रचार गर्नेछ। अन्त आउनेवाला छ, न्याय हुनेवाला छ, यो न्यायको दिन नजिक आइरहेको छ। त्यसैले तपाईँ हामी त्योभन्दा अगाडि नै प्रभु येशूलाई विश्वास गरिहाल्नुपर्छ र आफ्नो भाग सुरक्षित राख्नुपर्छ है।
अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो त्यो ठुलो सहर बेबिलोन ढल्यो, किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधबाट मध्य सबै जातिहरूलाई पिउन लगायो।
पक्नु है,
त्यहीमा डिफिकल्ट छ।
14 को 7, होइन डिफिकल्ट छ यहाँ, 14 को 6 र 7,
उहाँको डर मान, परमेश्वरको डर मान र उहाँलाई मान, उहाँलाई महिमा दियो, किनकि उहाँको न्यायको घडी आएको छ, जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो, उहाँलाई नै दण्डवत गर।
यो चाहिँ यहाँ 6 पदमा यस्तो लेखिएको छ, अनि पृथ्वीमा माथि बस्नेहरू र हरेक जाति कुल भाषाका मानिसलाई प्रचार गर्नलाई अनन्त सुसमाचार साथमा भएको अर्को एकजना स्वर्गदूतलाई मैले आकाशको बीचमा ठुलो स्वरले यसो भन्दै उठिरहेको देखेँ, परमेश्वरको डर मान, उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। अनि जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई दण्डवत गर। यो चाहिँ मान्छेलाई स्वर्गदूतले अन्तिममा प्रचार गर्ने कुरा हो, न्याय हुनुभन्दा अगाडि। तर अहिले नै प्रचार गरेको समयमा, अहिले नै बताएको समयमा तपाईँ हामी विश्वास गरेर फर्क्यौँ भनेदेखि हामीलाई परमेश्वरको सन्तान बनाएर उहाँको काम पनि दिनुहुन्छ, उहाँको स्वभाव पनि दिनुहुन्छ, उहाँको स्वरूप पनि दिनुहुन्छ, उहाँको शान्ति पनि दिनुहुन्छ, उहाँको आनन्द दिनुहुन्छ। अनि जुनसुकै समयमा मृत्यु भए पनि आनन्द साथ हामी अनन्तको राज्यमा स्वर्गमा प्रवेश गर्नेछौँ। अब यहाँ अर्को नक्सा देखाउँदैछौँ। यो चाहिँ परमेश्वरको मन्दिर। अब पुरा फर्केको, मुक्ति पाइसकेको, नयाँ जन्म पाइसकेको मान्छे चाहिँ यस्तो प्रकारले परिवर्तित हुन्छ। यहाँ हेर्नुहोस्, उसको हृदयमा प्रेम हुन्छ, आनन्द हुन्छ, मेलमिलाप हुन्छ, शान्ति हुन्छ।
भाइ हजुर चाहिँ उतापट्टि जानुहोस् त, त्यो पिक्चर उता, कमल भाइ उता जानु त, उता बिचमा हो त्यहाँ, यता यता दीपक भाइ यता फर्किनु हो, त्यसरी ल
अच्छा, यहाँ अच्छा, अब यहाँनिर चाहिँ प्रेम, आनन्द, मेलमिलाप, शान्ति, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यो चाहिँ प्रभु येशूको रगतमा हामीले पाप धोई मागिसकेपछि यस प्रकारको परिवर्तन आउँछ।
देखेन कि।
मागेर प्रभु येशूलाई विश्वास गरेर बप्तिस्मा लिएपछि यस किसिमको परिवर्तन आउँछ। यो पुरा विवेक शुद्धिकरण भएको हुन्छ। अब शुद्ध विवेक भएको मान्छे एउटा आँटी हुन्छ, सिंह जस्तै आँटिलो हुन्छ। उसले झैँ गए पनि आज सबै मान्छेहरूलाई प्रेम गर्न सक्छ, सबै मान्छेहरूको मेलमिलापमा बस्न सक्छ। यस प्रकारले अनुहार पनि कति उज्यालो भएको छ। हेर्नुहोस् त, यो चाहिँ परमेश्वरको आत्मिक मन्दिर। अब यहाँ परमेश्वर बस्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान, मेरो निम्ति तिमीहरूले कस्तो भवन बनाउँछौ, ओ मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? यी सबै कुराहरू त मेरै हातले बनाएका हुन्, तर म त त्यस मान्छेलाई हेर्नेछु जो नम्र र चूर्ण मनको छ, मेरो वचन सुनेर थरथराउँछ। यशायाह 66 अध्यायको 1 र 2 पद।
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो, तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ, र मेरो विश्राम स्थल चाहिँ कहाँ छ? किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन्, सबै कुराहरू रहेका छन्। परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिस त्यसलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ, जसले मेरो वचन सुनेर थरथर काम्छ।
हेर्नुहोस्, उहाँको वचन सुनेर तपाईँ डराउँदै हुनुहुन्छ, पापबाट बाँच्नको लागि फर्किँदै हुनुहुन्छ। अब तपाईँ हृदयमा परमेश्वर नजिकै हुनुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर बन्नुहुन्छ। त्यस पछाडि तपाईँ पनि यी कुराहरू भन्दै हिँड्न थालिहाल्नुहुन्छ। जसरी हामीले जुन दिन सुन्यौँ, विश्वास गऱ्यौँ अनि भरोसा राख्यौँ, त्यही दिनदेखि हामीलाई यो हिम्मत मिल्यो, साहस मिल्यो, अनि यही कुरा भन्दै भन्दै हिँड्दैछौँ है, हिँड्दैछौँ। अनि प्रभुले आशिष पनि दिनुभएको छ, आनन्द पनि दिनुभएको छ, शान्ति पनि दिनुभएको छ, सब कुरा दिनुभएको छ। तपाईँ पनि निराश नहुनुहोस्, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, प्रभुको उपस्थितिले तपाईँलाई शीतल पार्छ। अब कुनै पनि दिन त हाम्रो मृत्यु हुन्छ। जब मृत्यु हुँदाखेरि यस प्रकारको स्वर्ग प्रस्थान हुन्छ। मृत्यु कति स्वादिलो भन्ने पर्चा हामीले दिँदै दिँदै आएका छौँ। यहाँनिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा 12 वर्षको बालक छ। त्यो 12 वर्षको बालक चाहिँ मुटुको रोगी छ, तर उद्धार पाएको छ क्या, नयाँ जन्म पाएको छ, प्रभु यीशुलाई विश्वास गरेको मान्छे हो, पाप धोई मागेको मान्छे हो। अब यो चाहिँ दार्जिलिङको घटना है, हाम्रो तपाईँले चिन्नुहुन्छ सामा अङ्कलको भाइको कुरा हो। त्यो भाइले, बालकले एक दिन भन्यो, बाबा मलाई त स्वर्गदूत के अरे प्रभु येशू लिन आउँदै हुनुहुन्छ, मलाई भनिदिनुहोस् न, म उहाँकै सेवा गर्छु, मलाई नलैजानुहोस् भनिदिनुहोस् न बाबा भन्छ। 12 वर्षको छोराले आमाको काखमा छ। बाबाले भन्दैछन्, छोरा तिमीलाई स्वर्गदूत लिन आउँदै हुन्छ, परमेश्वर लिन आउँदै हुन्छ भने जानुपर्छ, तिमी जानुपर्छ, वहाँनिर रोदन छैन, पीडा छैन, त्यहाँ जानुपर्छ, यहाँ त तिमीलाई दुःख छ भनेर बाउले भन्छन्। के त्यसो भन्न सक्छौँ हामी? बाउले छोरालाई जान बिदा दिँदैछन्, आमा रुन थाल्छिन्। अनि आमा रोएको देखेर त्यो बालकले भन्छ, नरुनुहोस् आमा नरुनुहोस् भनेर उसको आँखा पुछिदिन थाल्छ, आँखाबाट आँसु पुछिदिन थाल्छ। किनभने हामी फेरि स्वर्गमा हामी भेटिहाल्छौँ नि आमा, नरुनुहोस् भन्दै आमालाई आँसु पुछिँदै उहाँ एउटा भजन गाउन थाल्छ। जब हामी देख्छौँ एकअर्कालाई, जब भेट्छौँ एकअर्कालाई स्वर्गमा, तब आनन्दित हुनेछौँ, आनन्दित हुनेछौँ भन्दै भजन गाउन थाल्छन्। अनि भजन गाउँदै गाउँदै अरूलाई पनि कसैलाई स्कुल नजानुहोस् भनिदिनुहोस् है भनेर भन्छन्। अनि त्यसरी त्यत्तिकैमा ती बालक स्वर्ग जान्छन्। त्यस्तो स्वादिलो मृत्यु बिदावारी गरेर सबैलाई थाहा भएर यहाँ एउटा मृत्युशय्यामा मान्छे छ, उसको आत्मा निस्किएर गएको प्रतीक हो, यहाँ मुकुट राखिएको छ, स्वर्गदूत लिन आएको छ, महिमायुक्त स्वर्ग प्रस्थान, पाप क्षमा पाएको, प्रभु यीशुलाई विश्वास गरेको अनन्त जीवनमा प्रवेश गर्न लागेको मान्छेको यो अवस्था हुन्छ। तर तपाईँ हामीले विश्वास गरेनौँ, यो चाहिँ जय पाउने व्यक्ति हो। प्रकाश 21:7 पद पढ्छौँ अनि त्यहाँदेखि 8 पद पनि एकछिन पछाडि पढ्छौँ। 7 पद पढिदिनुहोस् त प्रकाश।
जसले जय पाउँछ ऊ सबै कुराको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु, अनि उही मेरो छोरो हुनेछ।
जय पाउनु भनेको चाहिँ यो संसारको धर्म कर्म, संसारको रीतिविधि, संसारको पाप अभिलाषा, खाने पिउने कुराको अभिलाषा, मतवालापन, व्यभिचार, अशुद्ध विचार, दुष्ट विचार सबैबाट उम्केर प्रभु येशूको शुभ समाचारमा विश्वास गरेर घुँडा टेकेर हे प्रभु येशू म पापी मानिस हुँ, मलाई दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनिकन जुन मान्छेले यो सबै प्रकारको कुराहरूबाट मुक्त भएर आउन चाहन्छ, प्रभु येशूले उसलाई जय दिनुहुन्छ, उहाँको छोरा बनाउनुहुन्छ, उहाँको सन्तान बनाउनुहुन्छ अनि त्यो मान्छेलाई चाहिँ सब कुराको हकदार यहाँ मुकुट पनि राखिएको छ। त्यसले गर्दाखेरि आज नै पश्चाताप गरेर फर्किनु भने तपाईँ पनि जय पाउन व्यक्ति हुनुहुन्छ। तर तपाईँले जय पाउन चाहनु भएन, तपाईँ डराउनु भयो, तपाईँ जस्ताको तस्तै पुरानै मान्छेमा रहिरहनु भयो, प्रकाश 21 अध्यायको 8 पद अनुसार रहनुभयो भने तपाईँको जीवन यस्तै लिन आउँछ सबै।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरू, तिनीहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ र यो दोस्रो मृत्यु हो।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको आगो र गन्धकले झिलभित्र हुन्छ। दोस्रो मृत्यु हो यो। दोस्रो मृत्यु, शरीर मर्छ, आत्मा मरेको हुँदैन, आत्मा घुमिरहेको हुन्छ। कोही सिकारी थान भएको हुन्छ, कहाँ बसेको हुन्छ, कोही के अरे, कोही के कुलको धामी, कोही के नाम लिएर कसको आत्मामा बसेको हुन्छ, कसैलाई चाहिँ देवी थान बनाइदिएको हुन्छ, देवी भन्छ, के के देवता भन्छ। यी सबै कुराहरू चाहिँ आत्माहरू हुन्। परमेश्वरले उहाँकै स्वरूपमा मान्छेलाई सृष्टि गर्नु, मरेर जाँदाखेरि जाने ठाउँ पाएनन्, ती आत्माहरू देवी देवताहरू भए। अब ती देवी देवताहरूको चाहिँ अवस्था के हुन्छ त भन्दाखेरि चाहिँ आगो र गन्धक जलेको कुण्ड दोस्रो मृत्यु हुन्छ। जीवनभरि देवी देवतै पुजिरह्यो है, तर मृत्युपछि पनि नरक नै जाने।
यो कुरो त आयो, तर मैले माने तपाईँहरूले त्यति कुरो गर्दाखेरि हामी सबै एकदम त्यो चाहिँ यीशुले हामीले सबै एक मुठो बनाइदिनु पर्छ, भिन्नै भिन्नै भाग किन बाँडिदिएछ त?
एकछिन पछि आउँछ, यो आउँदैछ। अब हेर्नुहोस् है, जय पाउने कुरा आयो।
सुनिदिनु होला, धीरज।
विश्व ब्रह्माण्डका मालिकले सबैलाई जय दिनको लागि बलिदान गर्नुभएको छ नि त। त्यो बलिदानको लागि तपाईँ हामीले हृदय दिनुपर्छ क्या। हृदय नदिएकोले गर्दा एकै नभएको, सबैले हृदय दियो भने एकै हुन्छ सम्पूर्ण विश्व जगत नै, सबै विश्व जगत एक हुन्छ। त्यसैले हृदय दिनुहोस्, नम्रताको साथमा पापदेखि पश्चाताप गर्नुहोस्।
अहिले तपाईँको हृदय बाँड्नुभयो, यीशु कहाँ हुनुहुन्छ हृदय बाँड्ने? हामी त यहीँ छौँ त। अहिले पनि तपाईँ भिन्नै युगमा जानुभयो।
परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ र तिम्रो आँखाहरूले मेरा चालहरू हेरुन् भन्नुहुन्छ क्या। हाम्रा आँखा त बन्द छन् नि त, हाम्रो आँखा खोल्नलाई त परमेश्वरले तपाईँ हाम्रो हृदय माग्नुहुन्छ नि त। जब तपाईँ हाम्रो हृदय चाहिँ दिन्छौँ, दिएपछि उहाँले हाम्रो हृदयको आँखा खोलिदिनुहुन्छ, मनको आँखा खोलिदिनुहुन्छ। खोलेपछि त हामी छ्याङ्गै देख्छौँ, महान परमेश्वर त म भित्रै पो हुनुहुँदो रहेछ है। कहिलेकाहीँ खराब कुरा खान लाग्दाखेरि म कहिलेकाहीँ जवान अवस्थामा साथीहरूले जाउँ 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 आज जाडो छ भन्दै लान्थेँ कि, अनि टेबलमा पुग्नुभन्दा अगाडि नै यो त पिउने कुरा होइन, यो चाहिँ पिउने कुरा होइन त भन्थ्यो भित्रबाटै। अनि त्यहाँ बसेर एक चुस्की लगाएपछि त त्यसले बिर्साइदिइहाल्थ्यो। अनि 2-3 ग्लास खाएपछि मात्थ्यो, माथेपछि त अरूलाई सम्झाएपछि अब त गइस् खेर गइस् भनेको भने रुवाउँथ्यो त्यसले। रुँदै रुँदै म सप्तकोशीमा हाम फालेर जान मर्न जान्थेँ जवान अवस्थामा, हेर्नुहोस् है। तर परमेश्वरको दया भयो, मलाई पश्चातापतिर डोर्याउनु भयो। परमेश्वरले हृदय माग्नुभयो, मैले दिन पाएँ। अनि त्यहाँ मेरो आँखा खोलिदिनु भयो। म त कहाँ काँडाघारीमा रहेछु, पापको अधर्मको दुर्दशामा रहेछु। त्यसैले गर्दाखेरि आज पाप अपराध भनेको रक्सी खाएर मात्नु मात्रै पाप हुँदैन है, हरेक कुरा पाप हुन्छ है। परमेश्वर आत्मा हुँदाहुँदै, परमेश्वर आत्मा सत्यतामा हुँदाहुँदै परमेश्वरलाई ऊ त्यहाँनिर यो परमेश्वर भनेर ढुङ्गा पुज्नु पनि पापै रहेछ कि। एउटा गाउँमा धेरैजना मान्छेहरू भेला भएका थिए, त्यहाँनिर यही कुरा गर्दै गर्दाखेरि एकजना मान्छेले तपाईँ जस्तै प्रार्थना पश्चाताप के अरे प्रश्न गरे क्या, घरिघरि पनि होइन म राम्रो मनले मूर्ति पूजा गर्दाखेरि त पाप नहुँदो हो नि त भनेर भनेको भनाइ गरे। अनि ती मान्छेलाई चाहिँ यस्तो भन्न आयो, एकछिन सुन्नुहोस् है, एकैछिन। अब ती मान्छेले डिस्टर्ब गरे, धेरै मान्छेले सुनिरहेका थिए। अनि उनलाई कहाँबाट त्यसो भन्न आएछ, मलाई यस्तो भन्न आयो, चुप लाग्नुहोस् तपाईँ भनेर यसरी ढाप मारेछु कि। सबले सुनिरहेका छन्, उनले चाहिँ बिचमा कच्याङ कच्याङ गरिरहे। अनि त्यसो भन्दाखेरि त थरङ्गै भयो तिनी मान्छे। तर तिनले पछि कुरा बुझे, तिनको हृदयबाट त्यो तर्क गर्ने सर्ने सबै हटेछ कि। तर प्रभुलाई चिने ती मान्छेले। भरे त विरोध गर्छ, मैले त नराम्रो कुरा त भनेको थिइनँ, तर मलाई साह्रो हप्काउनु भयो तपाईँले भनेर माफ पनि मागे, तर पछि प्रभुलाई पनि चिने क्या। यसले गर्दा हाम्रो मनमा के के तर्कहरू हालिदिन्छ त्यो नविश्वास गरोस् भनेर क्या, हामीलाई चाहिँ विश्वास नगरोस् भनेर अन्धकारको शक्तिले तपाईँ हामीलाई के के तर्क हालिदिन्छ, विचार हालिदिन्छ, अनि त्यहाँबाट हामीलाई चाहिँ अर्कैतिर मोडिदिन्छ। त्यसैले एकछिन शान्त रहनुहोस्। अब कुरा निचोडमा आयो, हामी यति नै कुरा गर्छौँ। विश्व ब्रह्माण्डका मालिक संसारमा येशू नाम लिएर मान्छेहरूलाई बचाउनको लागि पापमा मरेकाले आफ्नै स्वरूपमा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको, तर त्यो सबै आफ्नै स्वरूप सबै नरक जान लागे। त्यो देखेर चाहिँ परमेश्वरले यशायाह 59 अध्यायको 16 पद अनुसार यो संसारमा चाहिँ आफ्नै पाखुरीले आफ्नै निम्ति उद्धार ल्याउनु भएको भन्छ। त्यहाँ आफ्नै निम्ति भनेको परमेश्वरको स्वरूप हामीसँग छ आत्मा। यो आत्मालाई बचाउनको लागि परमेश्वर स्वयं नै संसारमा मानिस रूप धारण गरेर आएर बलिदान हुनुभयो। पापको ज्याला मृत्यु थियो, प्रभु येशूले तिरिदिनु भएको छ। अब विश्वास गर्ने हरेकको लागि छुटकारा छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिएर नरकमा जानै पर्छ। त्यसो भएको हुनाले प्रभु येशूलाई विश्वास गर्नुमा तपाईँलाई हानि छैन, नोक्सानी छैन। उहाँ विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। तब हाम्रो पापको ज्याला मृत्यु प्रभु येशूले तिरिदिनु भएको छ।
त्यो त निश्चित छ।
विश्वास गर्नुहोस्, विश्वासद्वारा अनुग्रहले मुक्ति पाइकन तपाईँ हामी जस्तै आनन्दित भएर स्वर्ग जान पाउनुहुन्छ। यति नै गरौँ है।